दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। यो गीत पुर्खाहरूले रचना गरे, पुर्खाहरूले गाए। यो गीतलाई स्वाभिमानी गीत मानिन्छ। स्वाभाविक रूपमा यो गीतका शब्दहरूले स्पष्ट रूपमा सन्देश दिएका छन् कि पश्चिममा किल्ला काँगडादेखि पूर्वमा टिस्टासम्म नेपाल थियो, तर आज त्यो भूभाग मेची र महाकालीमा सीमित छ। राष्ट्रिय गीतै त्यही मेची र कालीमा सीमित भएर बनाइएको छ, त्यसलाई स्वीकार गरिएको छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीतमा मेची र कालीलाई नेपालको सिमाना मानिएको छ। यो राष्ट्रिय गीतले पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ भन्ने पुरानो राष्ट्रिय गीतको मान्यतालाई खारेज गरेको रूपमा हामीले बाध्यता साथ बुझ्नुपर्ने अवस्था विकसित भएको छ। दर्शकवृन्द, मैले यो सन्दर्भ किन आज कोट्याइरहेको छु भनेपछि के गत शुक्रबार भारतीय सत्तासीन पार्टी भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवाले नेपाल भ्रमणमा आउनुभयो। उहाँ भारतको सांसद पनि हुनुहुन्न, उहाँ भारतको सत्तासीन नेता पनि हुनुहुन्न, सत्तासीन पार्टीको नेता हुनुभयो। त्यो बाहेक उहाँसँग अर्को कुनै पनि हैसियत छैन, पदीय जिम्मेवारी केही पनि छैन, राजकीय जिम्मेवारी केही पनि छैन। तर उहाँ आउनुभयो, 3 दिनको भ्रमण थियो। 3 दिनको भ्रमणमा उहाँले यति आश्चर्यलाग्दो किसिमको भेटघाट गर्नुभयो कि नेपालका कुनै पनि राजनीतिक दलका नेताहरू र कुनै पनि राजनीतिक दलका सांसदहरू जो अलि चर्चामा छन् सबैसँग उहाँले भेट गर्नुभयो। तर के विषयमा भेट्नुभयो थाहा छैन। निकै संवेदनशील लाग्यो मलाई उहाँको आगमन र उहाँको दौडधुप, उहाँको भेटघाट, पुराना पार्टी नयाँ पार्टी सबै पार्टीका नेताहरूको दौडधुप उहाँसँग भेट गर्नको निम्ति किन होला? पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टासम्मको भूभाग हामीलाई चाहियो भनेर हाम्रा नेताहरूले भन्नुभयो होला। सम्मानपूर्वक गम्भीरतापूर्वक मैले मन्थन गरेँ, सम्भव छैन, असम्भव कुरा हो। यस्तो कुरा हाम्रा देशका नेताहरूले भारतका नेताहरूसँग राख्न सक्ने हो भने नेपालको राष्ट्रिय स्वाभिमानको शिर धेरै ठाडो भइसकेको हुन्थ्यो। भारतका एकजना चर्चित पत्रकार गिरिजेश वशिष्ठले आफ्नो युट्युब च्यानलमा बडा अनौठो अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, केही दिन अगाडि उनी नेपालमा घुम्न आएका रहेछन्। एउटा कुनै भारत समिटको कार्यक्रम रहेछ नेपालमा, त्यो कता भयो त्यो मेरो जानकारीमा छैन, कतै आयोजना थियो होला। त त्यो आयोजनामा उनी नेपालमा घुम्न आएको र नेपालका धेरै पार्टीका नेताहरूसँग पनि भेट गरेको र लगभग लगभग नेपाललाई भारतमा बिलय गराउने तयारी भइसकेको कुरा उनले खुलासा गरेका छन्। यो डरलाग्दो सन्देश हो कि होइन? एउटा जिम्मेवार पत्रकारको तर्फबाट आयो यो अभिव्यक्ति। नेपालमा जतिलाई मैले भेटेँ उनीहरू सबैबाट यो कुरालाई स्वीकार गरिएको थियो, तर यो किन चुक्यो भन्ने उनको अभिव्यक्ति छ। सुनौ गिरिजेश वशिष्ठले नै बोल्नु भएको उहाँकै शब्दमा उहाँ के भन्नुहुन्छ।
मैं अभी जब गया था भारत समिट में तो मेरी बहुत सारे प्रबुद्ध लोगों से बात हुई, तो अंदर की कुछ बातें पता चली। उनमें से एक ये भी थी कि एक वक्त वो आया था कि नेपाल के भारत में विलय की लगभग तैयारी हो गई थी। सभी पक्ष नेपाल के तैयार थे कि भारत में मिला के ख़त्म करो।
यो गम्भीर पाटो हो दर्शकवृन्द। एउटा भारतीय सामान्य पार्टीको नेता नेपाल आयो, मैले विजय चौथाईवालेको कुरा गरिरहेको छु। ऊ आएको बेलामा उसको चाकडीको निम्ति नेपालका नेताहरूको दौडधुप, उनीहरूको सक्रियताले सन्देश के दिन्छ त भनेपछि नेपालप्रति एकातिर भारतीयहरूको दृष्टिकोण यो छ, अर्कोतिर नेपालका नेताहरूको हालत यस्तो छ। बारम्बार प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणको निम्ति आफ्नो चाहना व्यक्त गरिराख्नु भएको छ। उहाँले भारत भ्रमण गर्ने आफ्नो चाहनालाई विभिन्न तरिकाले प्रस्तुत गर्नुभएको छ। अमेरिकामा नरेन्द्र मोदीलाई भेट्नुभयो, ब्याङ्ककमा नरेन्द्र मोदीलाई भेट्नुभयो, भारतको नयाँ दिल्लीमै नेपालबाट परराष्ट्र मन्त्री लगायतका विभिन्न नेताहरूलाई पठाउनुभयो, तर पनि उहाँलाई भारत सरकारले भारतमा निम्तो दिने सोच बनाएन, तयारी गरेन। यो प्रधानमन्त्रीले भोगिराखेको कुरा हो। प्रधानमन्त्रीले यस्तो भोग्नु भनेको समग्र रूपमा नेपाल राष्ट्रले 3 करोड नेपाली जनताले भोग्नु परेको अवस्था हो। भारतको हेपाई केही दिन अगाडि हामीले चर्चा सुनेका थियौँ कि पूर्व प्रधानमन्त्री अथवा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भारतमा विदेश मन्त्रीलाई भेट्न जाने कुरो भएको थियो। त्यो बेलामा नरेन्द्र मोदीलाई पनि भेट्ने अवसर मिल्छ भने भारत भ्रमणमा जाने भनेर तयारी गर्नुभएको थियो, तर उहाँलाई विदेश मन्त्रीसँगको भेटघाटको पनि तारतम्य मिलेन। त्यसपछि उहाँको दिल्ली भ्रमण स्थगित भयो। केही दिन अगाडि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आफ्नै पार्टीको आन्तरिक कार्यक्रमको सिलसिलामा भारत भ्रमणमा जानुभएको थियो। त्यो बेलामा उहाँले भारतका रक्षा मन्त्री राजनाथ सिंहसँग भेटेको तस्बिर सार्वजनिक भएको थियो। लाग्दथ्यो राजनाथ सिंहको निवासमै गएर डाक्टर बाबुराम भट्टराईले भेट गर्नुभयो र उहाँलाई भेट गरिसकेपछि सञ्चार माध्यमहरूसँग डाक्टर बाबुराम भट्टराईका प्रतिक्रियाहरू सुन्दाखेरि उदेक लागेर आउने उहाँको प्रतिक्रिया थियो। भारतका नेताहरू, भारत सरकार सबैले नेपालको अहिलेको सरकारप्रति त्यति सकारात्मक भएको पाइएन र अहिलेको व्यवस्था नेपालमा जे चलिरहेको छ यो व्यवस्थालाई फेर्ने सोचाइ पनि भारतीय नेताहरूमा पाइएन र राजसंस्था र हिन्दू राष्ट्रको सवालमा पनि भारतीय नेताहरूको कुनै सहयोग नरहेको कुरा भारतीय नेताहरूबाट जानकारी पाइयो। यिनी कुराहरू डाक्टर बाबुराम भट्टराई मात्रै पनि नभनौँ, हाम्रो देशको पूर्व प्रधानमन्त्री जो एउटा सबैभन्दा बदनाम नभएको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको मुखबाट यो कुरा सुनियो। बदनाम नभएको यसकारण मैले भनिरहेको छु, उहाँ ललिता निवास जग्गा प्रकरणमा त उहाँ पनि मुछिनु भएकै छ, तर भ्रष्टाचारको सवालमा सबैभन्दा निष्कलङ्कित प्रधानमन्त्रीको रूपमा डाक्टर बाबुराम भट्टराई लिइनुहुन्छ नेपालमा। र काठमाडौँ उपत्यकाको सडक फराकिलो बनाउने अभियानमा पनि डाक्टर बाबुराम भट्टराईको योगदान ऐतिहासिक छ र त्यो जनताको निम्ति निकै लामो समयसम्म पनि चर्चाको विषय हुने एउटा ठाउँ चाहिँ रहेको छ। तर डाक्टर बाबुराम भट्टराईबाट आएका जो अभिव्यक्ति हुन्, नेपालको व्यवस्था फेर्ने भारतीयहरूको चाहना छैन, नेपालमा धर्मसापेक्षता बनाउने भारतीयहरूको चाहना छैन, नेपालमा राज संस्था पुनर्स्थापना गराउने भारतीयहरूको चाहना छैन, यस्ता यस्ता खालका जो अभिव्यक्तिहरू डाक्टर बाबुराम भट्टराईको तर्फबाट आए, यो लज्जाजनक विषय हो। वास्तवमा नेपाली जनताको निम्ति दुःखको विषय हो, लज्जाजनक विषय हो, अझ मेरो निम्ति त शर्मनाक लज्जाजनक विषय हो यो। किनभने डाक्टर बाबुराम भट्टराईसँग मैले लामो सहकार्य गरेँ, मेरो अभिन्न मित्र हो डाक्टर बाबुराम भट्टराई। भारतको जेएनयुमा उहाँ अध्ययनरत रहँदै गर्दाखेरिको मेरो परिचय हो। बनारसमा अखिल भारत नेपाली विद्यार्थी सङ्घको सम्मेलनमा म पनि नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै पुगेको थिएँ सहभागी हुन। त्यस क्रममा उहाँसँग मेरो परिचय हो। त्यस क्रममा परिचय भएदेखिबाट उहाँलाई मैले एउटा वामपन्थी कार्यकर्ता, वामपन्थी नेताको रूपमा चिन्दै आएँ। त त्यसपछि आफ्नो जेएनयुको अध्ययन सकाएर काठमाडौँ आइसकेपछि एउटै पत्रिकामा हामीले सहकार्य पनि गऱ्यौँ। त्यो बेलाको साप्ताहिक पत्रिका थियो पृष्ठभूमि साप्ताहिक। त्यो बेलाका धेरै अनुभवहरू छन्, ती सबै अनुभवहरू मैले यहाँ समेट्ने सम्भावना देख्दैन। तर केही विषयहरू चर्चा गर्न मन लाग्छ मलाई। भारतको नयाँ दिल्लीमा नेपाली दूतावास छ। नेपाली दूतावासको अगाडि एउटा विरोध प्रदर्शनको कार्यक्रम राखियो। त्यो विरोध प्रदर्शनमा म पनि एउटा नेपाली विद्यार्थीको नाताले अतिथि वक्ताको रूपमा आमन्त्रित भएको थिएँ। त्यो कार्यक्रममा लगभग 400-500 नेपालीहरूको उपस्थिति थियो। त्यो कार्यक्रममा म बोल्दै गर्दा निकै अविस्मरणीय घटना छ त्यो। एउटा कसैले मेरो बोल्दै गर्दाको तस्बिर खिच्यो। त्यो तस्बिर खिचेको फ्ल्यास लाइटको सङ्केत आयो। त्यो सङ्केत आउँदा साथ डाक्टर बाबुराम भट्टराईसँग सँगै पढ्ने एकजना दिल्लीतिरकै विद्यार्थी थिए, सरदार एमपी सिंह नाम हो उनको। उनले आएर त्यो फोटो खिचिरहेको क्यामेरा पर्सनलाई सोधे, तपाईँ कहाँबाट भन्दा उसले जवाब दियो, म इन्डियन एक्सप्रेसबाट। एउटा मिडियाको नाम लियो, इन्डियन एक्सप्रेस भन्ने। त्यो बेला मोबाइलको सुविधा थिएन, ल्यान्डलाइन टेलिफोनबाट इन्डियन एक्सप्रेसमा टेलिफोन गरेर सरदार एमपी सिंहले बुझ्ने काम गर्नुभयो, तपाईँहरूको इन्डियन एक्सप्रेसको तर्फबाट कोही फोटोग्राफर पठाउनु भएको छ भनेर सोधियो। उताबाट पठाइएको छैन भन्ने जवाफ आएपछि मैले मन्तव्य दिँदै गर्दाको तस्बिर उसको क्यामेराको जोडिएको रिल, त्यो बेला रिल सिस्टम थियो क्यामेरामा, त्यो रिल निकालेर फोटोलाई ड्यामेज गर्ने काम गरिएको थियो। त्यसले एक किसिमको हङ्गामा मचाएको थियो। तथापि त्यो फोटोग्राफरप्रति कुनै किसिमको दुर्व्यवहार नगर्न डाक्टर बाबुराम भट्टराईले सबै साथीहरूलाई, त्यहाँ उपस्थित नेपाली सहभागीहरूलाई भन्नुभएको थियो। त्यो घटना मलाई निकै सम्झना आउँछ। त्यो 2037 सालको कुरा हो। भर्खर भर्खर नेपालमा जनमत सङ्ग्रह सम्पन्न भएर जनमत सङ्ग्रहको धाँधलीपूर्ण परिणाम सार्वजनिक भएको थियो। सुधारिएको पञ्चायती व्यवस्थाको पक्षमा विजय घोषणा गरिएको थियो, परिणाम सार्वजनिक गरिएको थियो र त्यो परिणाम वामपन्थी कित्ताले अस्वीकार गरेको थियो भने नेपाली काङ्ग्रेसले स्वीकार गरेको थियो। परिणामलाई अस्वीकार गरिएको र त्यसको विरोधको कार्यक्रमको रूपमा त्यहाँ दूतावासको अगाडि हामीहरूले कार्यक्रम राख्न पुगेका थियौँ। त्यो एउटा निकै अविस्मरणीय घटना छ मेरो लागि डाक्टर बाबुराम भट्टराईको सन्दर्भमा। र डाक्टर बाबुराम भट्टराईको बारेमा हेर्दै गर्दा मैले अर्को के पनि देख्छु भनेपछि उहाँले त्यो बेला लेखहरू लेख्ने गर्नुहुन्थ्यो। एउटा लेख मलाई निकै सम्झना आउँछ। एउटा लेखको शीर्षक थियो उहाँले लेखेको, भारतीय नागरिकहरूभन्दा पनि भारत भक्त बन्न खोज्छन् हाम्रा नेपाली नेताहरू। यो उहाँको एउटा लेखको शीर्षक थियो। यो पञ्चायतकालको लेख थियो उहाँको। त्यो लेखले देशभक्तिपूर्ण लेखहरू लेख्छन् बाबुरामले भन्ने सोचको विकास बनायो र बाबुरामका लेखहरू पढ्ने बानी पनि बसाल्यो। त्यो लेख धेरैलाई मन पर्यो र उहाँले अहिलेका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हुनुहुन्छ पशुपति शमशेर जबरा, उहाँ समेत दिल्लीमा एउटा कार्यक्रममा सहभागी हुन गएको सन्दर्भलाई लिएर त्यो लेख लेख्नु भएको थियो उहाँले कि पशुपति शमशेरले भारतीय नेताहरू समक्ष आफूलाई निकै भारत भक्तको रूपमा प्रस्तुत गर्नुभएको सन्दर्भ त्यहाँ उल्लेख गरिएको थियो त्यो लेखमा। त्यो लेखको बारेमा पनि मैले धेरै पटक चर्चा गरिसकेको छु। आज त्यो लेखलाई सम्झँदाखेरि र अहिले डाक्टर बाबुराम भट्टराईका अभिव्यक्तिहरू, उहाँका लेखहरू, उहाँका भाषणहरू, उहाँका अन्तर्वार्ताहरू पढ्दाखेरि सुन्दाखेरि अनौठो लागेर आउँछ। के उनै बाबुराम हुन् यी, कि फरक बाबुराम हुन् यी? यो प्रश्न मेरो मनमा जहिले पनि उब्जिरहन्छ। मैले डाक्टर बाबुरामसँग भेटेकै बेलामा पनि जिज्ञासा राखेको छु, तपाईँमा किन यति ठुलो परिवर्तन आयो भन्दा उहाँले अझ सगर्व मलाई सुनाउनु भएको थियो, मैले भारतीय नेताहरूसँग शिर ठाडो गराएर कुरा गर्न सक्छु। नेपालका नेताहरूमध्येमा गिरिजा प्रसाद कोइराला जीवित छँदैको कुरा हो, कि त गिरिजा प्रसाद कोइराला हुनुहुन्छ कि त मै छु भारतीय नेताहरूसँग शिर ठाडो गराएर बोल्न सक्ने व्यक्ति। आज म सम्झना गर्छु बाबुरामजीको त्यो भनाइ र अहिले दिल्लीमा गएर भारतको रक्षा मन्त्रीसँग आफ्नो हैसियत समेत बिर्सिएर भेटेर उनीसँग गरेको संवादको आधारमा भारतीय नेताहरू नेपालप्रति यस्तो दृष्टिकोण राख्छन् भनेर गौरवान्वित भएर कुरा गर्नुपर्ने त ठुलो जानकारी मैले नेपालको हितमा सार्वजनिक गरेको छु भन्ने सोच उहाँको दिमागमा आउनुपर्ने किन होला? यो प्रश्न मलाई उब्जिराख्छ। त्यो गिरिजेश वशिष्ठ पत्रकारले दिएको सन्देश, विजय चौथाइवालेको नेपाल आगमन र नेपाल आगमनका क्रममा नेपालका सबै नेताहरूको उनलाई भेट्नको निम्ति लागेको लर्को र राजनीतिमा यहाँ भइरहेको उथलपुथलको अवस्था र जनताका समस्याहरूलाई सम्बोधन गर्न उदासीन बन्ने यहाँको नेपाल सरकारको रवैया, यी सबै गतिविधिहरू देख्दा र पीडित न्यायको निम्ति छटपटाइरहेका जनताको अवस्था र न्यायको निम्ति जनताको पक्षमा बोल्ने जति पनि पार्टीका नेताहरू छन् उनीहरू किनाराकृत हुँदै गरेको अवस्था मात्र नभएर पक्राउ गरेर जेलमा हालिने क्रम बढिरहेको अवस्था गतिविधि हेर्दा लाग्छ राम्रो गन्तव्यतर्फ देश गइरहेको छैन। अवस्था निकै डरलाग्दो छ। ती गिरिजेश वशिष्ठ पत्रकारले भनेको कुरा नेपाललाई भारतमा बिलय गराउने तयारी भइसकेको थियो, त्यसमा भारतका नेताहरू चुके भनेर उहाँले बोल्नु भएको थियो। त्यसमा कति सत्यता छ भनेर हामीले विश्लेषण गर्ने घटनाक्रमहरूलाई आधार बनाएर हो दर्शकवृन्द। हाम्रा देशका नेताहरूको चरित्रलाई, हाम्रो देशका नेताहरूले गरिरहेका क्रियाकलापलाई र भारतीय नेताहरूको पटक पटक आइरहने अभिव्यक्तिहरूलाई, यी सबै कुराहरूलाई हेरेर विश्लेषण गर्ने कुरा हुन्छ। केही दिन अगाडि भारतमै एउटा अन्तर्वार्ताको क्रममा नेपालमा राजदूत भएर बसिसकेका रञ्जित रे को एउटा अभिव्यक्ति सुनेको थिएँ मैले। नेपालको के आइडेन्टिटी छ, के हो नेपालको आइडेन्टिटी? रञ्जित रेले निकै ठुलो स्वरमा, त्यो पनि एउटा टेलिभिजनको सार्वजनिक कार्यक्रममा चारजना बीचमा बहस चलिरहेको थियो, ती चारैजना भारतीय नेताहरू थिए, उनीहरूको बीचमा रञ्जित रेले त्यसरी प्रश्न गर्नुभएको छ नेपालको आइडेन्टिटी के हो। त्यसकारण उहाँको स्पष्ट भनाइ थियो कि नेपालको कुनै आइडेन्टिटी छैन, नेपाल एउटा भारतको अङ्ग हो, भारतमा बिलय गराइदिए हुन्छ भन्ने उहाँको अभिव्यक्ति थियो। एकपल्ट उहाँले नै लेखेको पुस्तक हाम्रा देशका होनहार क्रान्तिकारी नेता कमरेड प्रचण्डले विमोचन गर्नुभएको थियो, जुन पुस्तकमा नेपाललाई भुटानीकरण गर्ने प्रस्ताव पनि गरिएको छ रञ्जित रेकै पुस्तकमा। र दर्शकवृन्द, अर्को भारतको साउथ ब्लक भनेर चर्चित छ विदेश मन्त्रालय। त्यो विदेश मन्त्रालयमा एउटा जिम्मेवारी लिने एउटा अधिकारी छ, एउटा अधिकारी राखिएको हुन्छ सहसचिव स्तरको। त्यो सहसचिव स्तरको अधिकारीको जिम्मेवारी हुन्छ नेपाल र भुटान डेस्क हेर्ने जिम्मेवारी हुन्छ उसको। यसबाट पनि देख्न सकिन्छ भारतले नेपाललाई भुटानकै स्तरमा राख्न चाहेको छ। पहिलेदेखि सन् 50 को सन्धि गर्दैखेरि नेपाललाई भुटानी मोडेलमा राख्नुपर्ने त्यो बेलाकै शासकहरूले गल्ती गरे भनेर भारतका नेताहरूले पटक पटक भन्ने गरेको र उनीहरूका दस्तावेजहरूमा उनीहरूले पनि लेख्ने गरेको र विभिन्न सन्धि सम्झौताहरूलाई कार्यान्वयन गराउने क्रममा पनि उनीहरूको जुन खालको दबाब हुन्छ, उनीहरूको जुन खालको उदासीनता हुन्छ, उनीहरूको जुन किसिमको हेपा दृष्टिकोण हुन्छ, यसबाट पनि स्पष्ट हुन्छ नेपालको स्वतन्त्रता भारतीय नेताहरूको निम्ति स्वीकार्य छैन। अर्को कुरा केबाट पनि स्पष्ट हुन्छ भने नेपाली भूभाग कालापानीमा भारतीय सैनिक क्याम्प पचासौं वर्षदेखि रहँदै आएको छ। कहिलेसम्म रहने हो त्यो? त्यसको हदम्याद कहिलेसम्म? कि त कालापानी क्षेत्र भारतकै हो भनेर छोडिदिनु पर्यो। नेपालको हो भन्ने यदि तथ्य छ नेपालसँग भने यो नेपालका सत्तासीनहरूसँग मेरो प्रश्न हो, यदि छ तथ्य भने त्यो तथ्य देखाएर भारत पक्षलाई सहमत गराउनु पर्यो, यति वर्षपछि तपाईहरूले त्यो ठाउँबाट आफ्नो सेना हटाइदिनुहोस्, यो कुरामा सहमत गराउनु पर्यो। लिपुलेख लिम्पियाधुरा त्रिपक्षीय सीमा हो, तर नेपालको जानकारी बिना भारत र चीनको बीचमा सम्झौता गरेर कैलाश मानसरोवरसम्म सडक निकाल्ने भनेर भारतले अधिकार पायो, चीनले अधिकार दियो, नेपालसँग कुनै सोधपुछ छैन, नेपालको भूभाग हो जबकि। यी सबै खालका हेपाहा दृष्टिकोणको कारणबाट गम्भीर बन्न पर्ने अवस्था छ। के नेपालको अस्तित्व समाप्त गर्नतर्फ भारतको सत्ता पक्षको दौडधुप चलिरहेको हो? यो प्रश्न गम्भीर रूपमा नेपालका राजनीतिक दलका नेताहरूले लिनुपर्छ। गतिविधिहरू शङ्कास्पद छन्, गतिविधिहरू आपत्तिजनक छन्, घोर आपत्तिजनक छन्। यस्ता गतिविधिहरू देशभक्त नेपाली नागरिकहरूले प्रतिवाद गर्नुपर्छ, खबरदारी पनि गर्दै जानुपर्छ। पत्रकार गिरिजेश वशिष्ठको भनाइको आधारमा भन्ने हो भने नेपाल ठुलो दुर्घटनाबाट टरेको रहेछ, अन्यथा यहाँका को को नेताहरू हुन् भन्न सकिँदैन। तर सबै मैले जतिलाई भेटेँ उनीहरू सबै नेपाललाई भारतमा बिलय गराउने सवालमा सहमत भएको मैले पाएको थिएँ। त्यो बेला कुन्नी किन टर्यो भनेर उनले भनेका छन्। यो गम्भीर खुलासा जो गिरिजेश वशिष्ठले गरेका छन्, यस बारेमा गम्भीर बहस, गम्भीर चिन्तन र गम्भीर सचेतता आम नेपाली देशभक्त नागरिकहरूमा आवश्यक छ। नेताहरूप्रति भरोसा नगरौँ, सबै सचेत नागरिकहरू बुद्धिको बिर्को खोलेर सचेत भएर बस्नुपर्ने अवस्था विकसित भएको छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।